ल है, अब आजको फर्स्ट डे छ। अब आज हामी के पढ्छौँ भन्दाखेरि एकदम बेसिक कुरा है, सबैभन्दा बेसिक कुरा। सुरुमा चाहिँ हामीलाई यो सिम्प्लिफाई गर्नलाई चाहिने साइन रुल्सहरू चाहिँ म देखाइदिन्छु ल। यो म एक दुईवटा कुराहरू लेखाउँछु सुरुमा साह्रै, अनि त्यो के कुरा हो म त्यो डिस्क्राइब गरिदिन्छु। अनि त्यो बुझिसकेपछि यहाँ दुई तिनवटा क्वेसन सिम्प्लिफाईहरू गर्छौँ। त्यति गरिसकेपछि म क्वेसन्सहरू छोडिदिन्छु, त्यो चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। ल हेरौँ हाम्रो addition and subtraction sign rule। ल साइन रुल भनेर हेरौँ। सुरुमा यो जान्नु पर्यो हामीले है, यो जान्नु पर्यो। नम्बर वानमा म लेख्छु, त्यसपछि म डिस्क्राइब गर्छु है। हाम्रो प्लस एन्ड प्लस छ भनेदेखि हामी त्यसलाई के गर्छौँ भन्दाखेरि त्यति बेला हामी एड गर्छौँ भनेर लेखिदिने। मैले डिस्क्राइब गर्छु सबै यो। माइनस एन्ड माइनस, यो पनि हामीले साइन माइनस लेखेर यो एड गर्छौँ। यो के हो म सबै डिस्क्राइब गर्छु। आए पनि यो सार्ने, नआए पनि अब त्यो त झन् सार्नै पर्यो। यो सब भनेको सबट्र्याक है, सर्ट फर्ममा लेखिदिन्छु म। And plus also sub, sub भनेको सबट्र्याक है, सर्ट फर्ममा लेखेको छु मैले, सबट्र्याक्सन हो, सबट्र्याक मात्रै भनेर लेख्दा पनि हुन्छ। ल हेरौँ हेरौँ एकछिन, सारौँ त पहिला। खोइ त नि आज त एकजना मात्रै रहेछ त नि हौ। यो सारिँदैछ हामीले, सारौँ त पहिला। यो के हो अनि म बुझाइदिन्छु। यो मैले के लेख्दैछु त्यो बुझाइदिन्छु त्यसपछि म। ल सारिसकौँ, ल सारिसकौँ बाबु, सारिसकौँ, सारौँ, केही छैन, हामी एक्लै भए पनि पढ्छौँ, मैले भनिसकेको छु है। अब मसँग यो मैले पढाउने सेन्टरकै बुक छ, त्यसको लागि चिन्ता नगर्नु। त्यही मैले जे पढाएँ त्यही नै हुन्छ यहाँनिर। बेसिकबाट सुरु गरेको छु है मैले आज। हाम्रो बेसिकबाट सुरु गरेपछि थोरै सोध्छु हामी कुन टपिक पढ्ने भनेर, अनि त्यो अनुसारले हाम्रो नेक्स्ट क्लासदेखि हाम्रो सर्टसँगले जान्छ। अनि हाम्रो विकली टेस्ट चाहिँ नभनौँ, अब आफ्टर केही दिनपछि मात्रै टेस्ट चाहिँ हुन्छ फेरि। अब अहिले नै अब एक दुई दिन पढाउने बित्तिकै त्यो टेस्ट लिएर त काम छैन। अब टेस्ट लिँदा पनि अलिकति प्रोफेसनल्ली लिनु पऱ्यो, त्यो ठिक टाइममा सक्ने गरी। यताबाट क्वेसन फ्याँकिदिने अनि आफ्नै मन परी जुन पाए टाइममा गरेर पनि भएन, ठ्याक्क टाइम छुट्याएर आफैले नै गर्ने। पेन्सिल युज गर्नु होला। फिनिस्ड। ल अभिषेक कि के पो नाम थियो हाम्रो, सायद ऊ मात्रै छ होला, मलाई कुनै वरी छैन, मलाई कुनै वरी छैन, हामी एक्लै भए पनि पढ्छौँ, केही छैन, एक्लै दुक्लै जतिसुकै जान सक्छ। मैले लिङ्क पठाउने ठाउँमा पठाएको छु, तिन चारजना हुनुपर्ने हो, आएन रहेछ, अब के गर्ने त, छोडिदिने। चार पाँचजना हो खासमा, अब आएन रहेछ, के गर्ने त नि। अब मैले एक्सप्लेन गरेँ ल यो के हो भनेर। यो चाहिँ के गर्नु खोजेको मैले भन्दाखेरि प्लस एन्ड प्लस एड सुरु गर्दा मिल्छ नि है, एक्सप्लेनेसन सुरु गर्दा मिल्यो। यो मैले के गरेको भनेर कमेन्ट गरौँ। ल सुरु गरौँ मैले अब, ल सुरु गरेँ। यो मैले के भन्नु खोजेको भन्दाखेरि प्लस एन्ड प्लस एड भनेको चाहिँ दुईटा नम्बर छ। फर इक्जाम्पल हामीसँग दुईटा नम्बर 2 छ, 2 को अगाडि केही छैन भने प्लस हुन्छ भनेर हामी सानोदेखि पढेको, यसमा कुनै वरी भएन। प्लस अर्को पनि मैले 2 गरेँ भनेदेखि यो चाहिँ दुईटा नम्बरको साइन चाहिँ, यदि दुईटा नम्बरको साइन चाहिँ प्लस प्लस छ, सेम साइन छ भनेदेखि त्यसलाई हामी एड गर्ने भनेर यसरी 4 लेखेको हो। यसको मिनिङ चाहिँ आउँछ र पनि यो हेर्नु पऱ्यो एकछिन चाहिँ बेसिकदेखि सुरु गर्दैछु मैले। ल त्यसपछि म कोही पढाउनु पर्छ, मलाई थाहा छ सबै, म हेर्छु बिस्तारै। नेक्स्ट, दुईटा नम्बरको साइन माइनस माइनस छ। फर इक्जाम्पल यतापट्टि -2 छ, अर्को साइन अर्को नम्बर पनि माइनस साइन छ, -2 छ। ए हेर्ने, दुईटा साइनको माइनस माइनस साइन छ भने यो के गर्ने हुँदो रहेछ, साइन माइनस आउँदो रहेछ, तर त्यो नम्बर चाहिँ हामी एड गर्दो रहेछौँ। सो that यसको नम्बर के हुन्छ भन्दाखेरि 4 हुने भयो, यो पनि -4 हुने भयो है। त्यस्तै गरी दुईवटा नम्बर छ, पहिलो नम्बरको साइन प्लस छ र दोस्रो नम्बरको साइन चाहिँ माइनस छ। फर इक्जाम्पल एउटा 2 छ, अगाडि केही छैन भने प्लस हुन्छ भनेर मैले अघि भनिसकेको छु, र अर्को नम्बर छ त्यो पनि 2 छ भने यो के हुने भयो? यो होइन, हामीले यसो गरौँ न, यसलाई 2, ल 2 नै लेखिदिउँ, भरेतिर कुरा गरौँ ल। 2 छ हो भनेपछि यति बेला हामीले के गर्ने, सब भनेको सब्ट्र्याक्ट गरिन्छ, सब्ट्र्याक्ट गरेर रिजल्ट के आयो, 0 आयो हो। त्यसै गरी दुईवटा नम्बरमा पहिलो नम्बरको साइन माइनस छ र दोस्रो नम्बरको साइन प्लस छ भने पनि के हुने भयो, माइनस प्लस छ भने यो पनि हाम्रो के हुँदो रहेछ, सब भनेको सब्ट्र्याक्ट हुँदो रहेछ। यतिसम्म कुरा बुझियो है। अब यसलाई थोरै समराइज गरिदिउँ, के बुझिदिउँ भन्दाखेरि यसको मतलब दुईवटा नम्बरको साइन चाहिँ सेम साइन छ, दुईवटा नम्बरको साइन सेम छ भने त्यो खालि एड हुँदो रहेछ भनेर बुझिदिने। यहाँ हेर्ने त, प्लस प्लस एड भइदियो, माइनस माइनस एड भइदियो। समराइज गर्दाखेरि दुईवटा नम्बरको सेम साइन छ भने के हुँदो रहेछ, त्यो एड हुँदो रहेछ हो। माइनस माइनसको साइनको केसमा चाहिँ के हुँदो रहेछ भने साइन चाहिँ माइनस लेखिदिने, तर त्यो नम्बर चाहिँ एड हुँदो रहेछ भनेर बुझ्यो। दुईवटा नम्बर छ र तिनीहरूको साइन डिफ्रेन्ट भयो, प्लस माइनस डिफ्रेन्ट साइन छ भने यहाँ पनि माइनस प्लस डिफ्रेन्ट छ भने त्यो खालि सब्ट्र्याक्ट हुँदो रहेछ। अब सब्ट्र्याक्सनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सब्ट्र्याक्सन गर्दाखेरि खालि ग्रेटर नम्बरको साइन लेख्ने, सब्ट्र्याक्सन गर्दा ग्रेटर नम्बरको साइन लेख्ने। फर इक्जाम्पल मैले दिएँ एउटा इक्जाम्पल, ल फर इक्जाम्पल 5 माइनस 2 गर्दाखेरि हामीले सानोदेखि पढेको 3 आउँछ। यो पहिलो नम्बरको साइन प्लस छ र दोस्रो नम्बरको साइन माइनस छ भने त्यो 3 आयो सब्ट्र्याक्ट भएर। र सब्ट्र्याक्ट गर्दाखेरि खालि ग्रेटर नम्बरको साइन लेख्ने, ग्रेटर नम्बर भनेको 5 हो, 5 को अगाडि के हुन्छ यहाँ प्लस छ, त्यही भएर यहाँ प्लसै आयो हो। Same case minus 5 plus 2, अघि मैले के भनिसकेको छु, सब्ट्र्याक्ट गर्दाखेरि ग्रेटर नम्बरको साइन लेख्ने। यो यहाँ सब्ट्र्याक्ट हुने भयो, पहिलो नम्बरको साइन माइनस छ, दोस्रो नम्बरको साइन प्लस छ, सब्ट्र्याक्ट हुने भयो। सब्ट्र्याक्ट गर्दाखेरि ग्रेटर नम्बरको साइन लेख्ने, ग्रेटर is 5, 5 लेख्दाखेरि यहाँ के आयो रिजल्ट 3 आयो। योसम्म कुरा बुझ्यो, पहिल्यै पढिसकेको छ होला पक्कै पनि, त्यही पनि एकछिन हेर्ने, बेसिकबाट सुरु गरेको छ, त्यसपछि हामी म डाइरेक्ट सिम्प्लिफाई के हो गर्ने, सिम्प्लिफाईतिर लागिहाल्छौँ हामी। ल एकछिन यो पनि सार्दा हुन्छ, केही पनि हुँदैन। ल